यो आरक्षित निर्वाचन क्षेत्र भन्ने जुन यहाँले पनि कुरो उठाउनुभयो, त्यो निर्वाचन आयोगमा पनि यो विषय उठेको हो। एउटा सानो छलफल हामीले गरेका पनि हौँ। हामीलाई के लाग्यो है, हामी यसमा पोजिटिभ भएनौँ हजुर, यति त भन्नुपर्छ। हामीलाई जति गाली आयो नि अब यो टिमले सहन पर्छ। भोलि यही प्रणाली हुँदै जाँदा कुनै गाउँको एउटा वडा फलाना जातको, फलानु वडा महिलाको, फलानु गरेर यो देश कित्ता काट गरेर भागबन्डा गर्ने प्रणालीतिर जान्छ कि भन्ने खतरा हामीले महसुस गऱ्यौँ। यो कमजोर बुझाइ होला, हामी नजान्ने पनि त हुन सक्छौँ, यहाँहरू जस्तो हामी कानुन बनाउने नै होइनौँ। र अनि यो विषयलाई थोरै अध्ययन गरिदिनुहोस् न त भनेर हामीले यो उसलाई यो आधिकारिक रिपोर्ट त आइसकेको छैन, यो चाहिँ यो हाम्रो नीति अनुसन्धान प्रतिष्ठानले गरेको रिपोर्ट मैले इन्फर्मल मागेको थिएँ। उहाँहरूको यो 80 पेजमा यो विषयमा उहाँहरूले पनि स्टडी गर्नुभएको छ। अब यो मैले भनेको लेखेको त होइन, उहाँहरूले मेरै जस्तो धारणा उहाँहरूले निकाल्नु भएछ भन्ने चाहिँ मलाई लाग्यो। यो चाहिँ उहाँहरूले त्यो व्याख्या पनि गर्नुभएको छ। फलानु चाहिँ अब जिल्ला होइन भनौँ न, म सङ्खुवासभा जिल्लाको हुँ, आउँदो चुनाव चाहिँ त्यो महिलाको परेछ भनेपछि त पऱ्यो नि त, अर्को वर्ष त्यो तेह्रथुम सर्ला उदाहरणको लागि, अर्को वर्ष ताप्लेजुङ सर्ला भनिसकेपछि त 5 वर्ष त त्यहाँ त अरूले राजनीति गर्ने र ऊ महिला मात्रै उठ्ने भन्दा है उदाहरण महिलाको इस्यु आइसकेपछि भोलि दलितको पनि आउँछ, थारूको आउँछ, मुस्लिमको आउँछ, जनजातिको आउँछ। गाउँ गाउँमा अलिक बस्नेतको ठुलो परिवार छ भने बस्नेत उठ्न पाउनुपर्छ यहाँ भन्नु उसले भन्ला हो नि त। थपलिया अलिक कम छौँ, मैले त नभन्ने भएँ होइन, हाम्रो छौँ पुग्दै पुग्दैन। भने यस्तो खाले प्रणाली खोजेको हो र यही हो र समानुपातिक समावेशी भन्ने विषयमा हामी कन्भिन्स हुन सकेनौँ, दुर्भाग्य। यो हामी कन्भिन्स भयौँ भने त्यो कुरालाई अगाडि बढाउँदा अहिले हामी निर्वाचन क्षेत्र, वडा आदि इत्यादि आरक्षण गर्ने गरी कानुन लाने पक्षमा छैनौँ। संविधानले भोलि भन्यो भने प्लस हामीले ल्याएकोमा यहाँले संशोधन गर्न सकिहाल्नुहुन्छ।